नमस्ते, कोड मोटिभेट 108 मा फेरि पनि स्वागत गरेँ सम्पूर्णमा। आज म के कुरा गर्दैछु भने जब हामी प्रोग्रामिङको यात्रा सुरु गर्दैछौँ भने अब हामीलाई के के कुराको आवश्यक पर्छ त प्रोग्रामिङमा हैन भन्ने खालको कुरा गर्दैछु। अब मैले भनेको भौतिक कुराको कुरा गरेन, मैले चाहिँ हाम्रो मानसिकता कस्तो खालको हुनुपर्छ भन्ने खालको कुरा गर्न खोजेको। भौतिक कुरा त तपाईँहरूलाई थाहै छ के के चाहिन्छ भन्ने खालको कुरा हैन। म पछाडि यसको बारेमा पनि कुरा गर्नेछु। तर अहिले हामीलाई मानसिकता हैन, हामीसँग कस्तो खालको माइन्डसेट चाहिँ हुनुपर्छ एउटा प्रोग्रामिङमा छिरिसकेको प्रोग्रामरसँग चाहिँ हैन, म छिरिसकेपछि म प्रोग्रामरै भने हैन, कस्तो खालको माइन्डसेट चाहिँ हुनुपर्छ भन्ने खालको कुरा चाहिँ मैले गर्दैछु है। हामीलाई यो दुनियाँमा जति पनि बुकहरू छन् नि, यो बुकहरूमा म धेरै कुराहरू चाहिँ एउटै एउटै खालको पाउँछु क्या। धेरै बुकहरूमा के भनिएको छ भने हामीसँग दुईटा लयका मनहरू हुन्छन् क्या। एक कुरा जागरुक हैन, जागरुक एकदमै जागरुक टाइपको हैन, एउटा चाहिँ अल्छे टाइपको हुन्छ क्या। अब यसलाई उदाहरण कसरी दिन सक्छु भने म जस्तो बेलुका हामी 4 बजे बिहान उठ्छौँ भनेर चाहिँ अलार्म सेट गर्छौँ क्या, तर 4 बज्छ है, अनि त्यसपछि अलार्मको टोन बज्छ, अनि त्यसपछि हामी म्युट गर्छौँ र अनि सुत्दिन्छौँ क्या। अनि हामी के सोच्छौँ त्यो बेला भने ओहो होइन हिजो त सुतेको होइन, हिजो त 6 बजीसम्म सुतेको, 8 बजीसम्म सुतेको, आज पनि सुतौँ, भोलिदेखि चाहिँ सुरु गरौँला, भोलिदेखि चाहिँ उठौँला भन्ने सोच्छौँ क्या। यतिखेरै हो यो कन्डिसनमा हामीले लागू गर्ने पर्ने कुरा चाहिँ के हो भने अब हामीले त्यो जागरुक मनको लयलाई चलाउनु पर्यो क्या। होइन म त उठ्ने हो, मैले प्लान बनाएको हो त हिजो, त्यही भएर मैले उठ्नै पर्छ, I need to wake up. अनि त्यस्तो खालको भयो भने के हुन्छ भने जागृत चलो होइन, हामी उठ्यौँ र हामीले दैनिक प्लान बनाएको कुरा पनि गऱ्यौँ होइन। अब सुत्ने नै त्यो लेजी मनलाई चलायौँ भने हामी लेजी नै भयौँ, सुत्यौँ नि। त्यही भएर प्रोग्रामिङमा पनि यही हुन्छ। जब हामी प्रोग्राम स्टार्ट गर्छौँ, कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज पक्रेर स्टार्ट गर्छौँ र अनि छोडिदिन्छौँ क्या बिचबिचमा। जब छोड्ने बेला चाहिँ कस्तो हुन्छ भने बगहरू आउँछ क्या, अनि बगहरू चाहिँ खोज्नलाई चाहिँ गाह्रो हुन्छ। त्यतिखेर चाहिँ अनि गिभअप गर्ने टाइम भनेको लेभल अप गर्ने टाइम थियो त्यो। जुन बेला तपाईँलाई बगहरू आयो नि त्यो त लेभल अप हुँदै गरेको टाइम थियो। तर तपाईँ के सोच्नुहुन्छ, ओहो मैले नसक्ने कुरा रहेछु होइन। तपाईँको तार्किक मनलाई, तार्किक मनहरू भन्ने हुन्छ क्या, तार्किक मनलाई के दिनुहुन्छ भने होइन मैले त नसक्ने रहेछु भनेर तार्किक मनलाई त्यो कुरा सेभ गर्नुहुन्छ। अब यहाँनिर एउटा उदाहरण म कसरी दिन्छु भने जस्तो हामीलाई इन्टरनेटको दुनियाँमा, यो डिजिटल दुनियाँमा अल्गोरिदमले काम गर्छ। जस्तो हामीलाई आज केही कुरा सपिङ गर्न मन लागेर हामीले सपिङ वेबसाइटहरूमा गएर कुनै कुरा सर्च गर्दैछौँ भने अब फेरि हामीलाई बारम्बार प्रत्येक प्लेटफर्ममा, यो डिजिटल दुनियाँको प्लेटफर्ममा त्यो एड्सहरू देखाउँछ क्या होइन। हामीलाई त्यो जसरी पनि सेभ गराउने के त्यहाँनिर त्यो सामान किन्नलाई जसरी पनि बाध्य बनाउने काम चाहिँ यो डिजिटल दुनियाँले गरिरहेको जसरी हुन्छ, त्यसै गरी हाम्रो तार्किक मनलाई पनि हामीले त्यसरी बाध्य बनाउने के। तपाईँको प्रोग्रामको यात्रामा हुनुहुन्छ भने, प्रोग्रामिङको यात्रामा हुनुहुन्छ भने बारम्बार त्यो तार्किक मनलाई तपाईँ त्यही दिनुहोस् के। तर तपाईँले बारम्बार त्यसलाई दिनु भएन भने त्यो तार्किक मनले के सोध्छ भने यो त काम नलाग्ने कुरा रहेछ, भाँडो भरेर किन राख्ने, फ्यालिदिउँ भनेर फ्यालिदिन्छ क्या हाम्रो तार्किक मन। त्यसरी काम गर्छ। यदि तपाईँ दिनु त्यसलाई त्यही कुरा दिइरहनु भएको, ए यो त काम लाग्ने कुरा रहेछ, त्यही भएर त बारम्बार दिइरहेछ मलाई भनेर त्यसले सेभ गर्दै जान्छ। जसरी तपाईँ भिडियोहरू हेर्दाखेरि सेभ हुँदै जान्छ होइन, तपाईँको चाहिँ कन्सेप्ट तपाईँ के सोच्दै हुनुहुन्छ होइन। जस्तो यो टाइममा तपाईँले साँझ पख चाहिँ फनी भिडियोहरू हेर्दै हुनुहुन्छ होइन, फनी सर्टहरू हेर्दै हुनुहुन्छ, अनि त्यसपछि कुनै टाइममा चाहिँ तपाईँ गेमिङको कुराहरू हेरिरहनु भएको छ अथवा कुनै अब प्रोग्रामिङकै कुराहरू हेरिरहनु भएको छ भने त्यही टाइममा त्यही कुरा अल्गोरिदमले पठाइदिन्छ होइन। यसलाई जुन जसरी त्यसलाई काम गर्छ त्यसै गरी त्यो पठाइदिन्छ। त्यसै गरी हाम्रो मनले नि त्यसै गरी काम गर्छ। त्यही भएर हाम्रो प्रोग्रामरहरूले चाहिँ यो एकदमै धेरै सोच्नुपर्ने कुरा चाहिँ हामीले दिनौँको कुरा लियौँ भने, दिनौँ प्र्याक्टिस गऱ्यौँ भने चाहिँ हामी प्रोग्रामर र सफल प्रोग्रामर एक दिन अवश्य बन्छौँ है।
अब तपाईँ अहिले पाइथन सिक्दै हुनुहुन्छ। अहिले धेरै चाहिँ कस्तो हुन्छ भने यो दुनियाँमा धेरै चाहिँ पपुलारिटी बटुलिरहेको एउटा प्रोग्रामिङ कुनै भाषा छ, कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज छ भने त्यो चाहिँ एउटा पाइथन हो। पाइथनमा चाहिँ धेरै कुराहरू गर्न सकिन्छ। पाइथनमा अब हामी वेब डेभलपर पनि बन्न सक्छौँ पाइथनबाट, होइन। त्यसपछि पाइथन सिकिसकेपछि मैले योभन्दा अगाडि पाइथनको इन्ट्रोडक्सन भिडियोमा पनि त्यो कुरा गरेको छु, पाइथन भनेको के हो, पाइथनबाट कहाँ कहाँ जान सकिन्छ भन्ने खालको कुरा गरेको छु। तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने मैले पाइथन सिरिज चलाइरहँदाखेरिको पहिलो भिडियो हो त्यो, है। तपाईँ गएर त्यहाँ हेर्नुभयो भने त्यो भिडियोमा सम्पूर्ण कुराहरू पाइन्छ। जब तपाईँ पाइथन सिकिसकेपछि चाहिँ तपाईँ कुन कुन करियर अप्सनहरू तपाईँलाई खुल्नेछन् भन्ने खालको कुरा चाहिँ मैले त्यो भिडियोमा प्रष्ट रूपमा गरेको छु, है। अब आजलाई मैले यति कुरा गरेँ, होइन। तर तपाईँहरूले एकदमै अब तपाईँ सोचिरहनु भएको छ प्रोग्रामर बन्ने नै सोचिरहनु भएको छ भने अब तपाईँले डेली बेसिस तपाईँको आफ्नो प्लान बनाउनुहोस् र प्र्याक्टिस गर्न सुरु गर्नुहोस्। प्रत्येक लेसनलाई राम्रोसँग एकदमै फाउन्डेसन चाहिँ एकदमै दामी खालको बनाउनु भयो भने एडभान्स कुरा, त्यसपछि गएर अझ माथि माथिका कुराहरू चाहिँ एकदमै लेयर वाइज एकदम मिठो चालले बुझ्नुहुन्छ, होइन। सबै कुराहरू आउँछ। जब हामी खासमा प्रोग्रामिङको सिन्टेक्सहरू बुझ्न थाल्छौँ, होइन, त्यसपछि हरेक कुरा प्रोग्रामिङको कन्सेप्टहरू, लोजिकहरू जब थाहा हुन थाल्छ अनि मजा आउँछ क्या एक किसिमको, होइन। हेट प्रोग्रामिङको दुनियाँ यति रमाइलो दुनियाँमा कहाँ थिएँ म भन्ने खालको आउँछ क्या। हवस् त, नमस्ते।